पैसा शब्द जति सानो छ, तर यसको प्रभाव त्यति नै जीवनभर पर्छ। पैसाले जीवन त सजिलो बनाउँछ, तर यदि सजगतापूर्वक प्रयोग गर्न नजानियो भने उही पैसा तनाव, चिन्ता र असन्तुलनको कारण बन्छ। जीवनमा पैसा सबै कुरा होइन, तर पैसा बिना जीवन पनि अधुरो छ। पैसा हाम्रो आवश्यकता हो, तर धेरैका लागि यो तनावको कारण बनेको छ। मानिस पैसा कमाउन त सिक्छ, तर पैसा बचाउन र बढाउन सक्दैन, किनकि उसले पैसाको ऊर्जा बुझ्दैन। नमस्कार साथीहरू, यहाँलाई स्वागत जीवन दर्शनको नयाँ भिडियोमा। तपाईलाई हाम्रा भिडियोहरू कस्तो लागिरहेको छ कृपया सुझाव दिनुहोला र भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आज हामी कुरा गर्नेछौँ पैसाको होइन, पैसासँगको सम्बन्धको, किनकि जब सम्बन्ध सचेत हुन्छ तब धन पनि प्रवाहमा आउँछ। यो भिडियोमा हामी सिक्नेछौँ पैसा बचाउने 5 गहिरा रहस्यहरू जसले तपाईको आर्थिक जीवन मात्र होइन, मानसिक शान्ति र आत्मिक स्थिरता पनि दिन्छ। सबैभन्दा पहिलो हो खर्चको सजगता। पैसा कहाँ बगिरहेको छ भनेर बुझ्ने कला। धेरै मानिसहरू भन्छन्, म पैसा बचाउन खोज्छु तर सक्दिन। तर प्रश्न बचतको होइन, सजगताको हो। जसरी पानीको धारो खुल्ला रह्यो भने भाँडो कहिले भरिँदैन, त्यस्तै खर्चको धारो नियन्त्रणमा भएन भने बचत सम्भव छैन। प्रत्येक रुपैयाँ कहाँ गइरहेको छ हेर्न आजैबाट सुरु गर्नुहोस्। मोबाइल वा कापीमा नोट गर्नुहोस्। सानो सानो खर्चहरू जस्तै चिया पिउने खर्च, बस भाडा, अनलाइन सपिङ जस्ता सबै कुराहरूको हिसाब राख्नुहोस्। हरेक हप्ता त्यसलाई जोडेर हेर्नुभयो भने तपाईलाई आश्चर्य लाग्नेछ, किनकि कति पैसा त अर्थहीन साना साना कुरामा बगिरहेको रहेछ, जसले तपाईलाई पैसा बचत गर्न झस्काउनेछ। सजगता बचतको पहिलो सूत्र हो। जब तपाईं खर्चमा सजग हुनुहुन्छ, पैसाको प्रवाह तपाईको नियन्त्रणमा आउँछ। 2. आवश्यक र अनावश्यक खर्च छुट्याउने कला। पैसा बचाउने सबैभन्दा सरल तर महत्त्वपूर्ण तरिका हो यो। यो विषयवस्तुमा खर्च गर्नु के साँच्चै आवश्यकता हो वा केवल इच्छा मात्र हो, त्यसको फरक बुझ्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। हामी धेरैजसो इच्छा पूरा गर्न खोज्छौं, तर वास्तवमा त्यसको आवश्यकता हामीलाई परेको नै हुँदैन। जस्तै प्रत्येक वर्ष नयाँ मोबाइल, नयाँ महँगा कपडा, नयाँ फ्यासनका सामान, यस्ता कुराहरू क्षणिक सुखका कुरा हुन्, जसले लामो समयसम्म स्थिरता दिँदैन, जसले खर्च मात्र बढाउँछ। हरेक वस्तुमा खर्च अघि आफ्नै मनलाई सोध्नुहोस्, के यो अहिले साँच्ची चाहिएको हो? यदि उत्तर स्पष्ट हो छैन भने त्यो खर्च स्थगित गर्नुहोस्। सफल र धनवान मानिसहरूका बीचमा एउटा समानता हुन्छ, त्यो हो उनीहरू खर्च होइन, प्राथमिकता जान्दछन्। त्यसैले आफ्नो प्राथमिकता के हो राम्ररी बुझ्नुहोस्। त्यही सजगताले धनको खर्च प्रवाह स्थिर बनाउँछ। 3. बचतलाई आदत होइन, संस्कार बनाउनुहोस्। धेरैजसो मानिस भन्छन्, चाहे जति खर्च गर्छु अनि जे बाँकी रह्यो त्यसबाट बचत गर्छु। तर यस्तो सोचले बचत कहिले हुँदैन। पैसा हातमा आएपछि पहिलो काम भनेको आफैलाई तिर्नुहोस्। तपाईं आफ्नो मेहनतका मालिक हुनुहुन्छ, त्यसैले पहिलो हिस्सा तपाईंको भविष्यका लागि राख्नुहोस्। 10% भए पनि बचत गर्न सुरु गर्नुहोस्। त्यो रकमलाई नचलाउनुहोस्। यो बचत पछि गएर तपाईंको आत्मविश्वास बन्नेछ। सुरुवातमा सानो रकम जस्तो लाग्न सक्छ, तर बिस्तारै त्यो बानी तपाईंको चरित्रमा परिणत हुन्छ र त्यो बानीले नै भविष्यमा स्थिरता बनाउँछ। धन बचाउने सोच होइन, धनलाई सम्मान गर्ने सोचको विकास गर्नुभयो भने धन पनि तपाईंको पछि लाग्नेछ। हामी जसलाई सम्मान दिन्छौं त्यसले पनि सम्मान दिन कर लाग्छ। 4. पैसा बढाउने बुद्धिमानी लगानी गर्न सिक्नुहोस्। पैसा ब्याङ्कमा राख्दा स्थिर रहन्छ, तर लगानी गर्दा बिस्तारै बढ्छ। धेरै मानिसहरू लगानी गर्न डराउँछन्। उनीहरू भन्छन्, लगानी जोखिमपूर्ण हुन्छ। तर सम्झनुहोस्, सुरु नगर्नु नै सबैभन्दा ठूलो जोखिम हो। सुरुवात सानोबाट गर्नुहोस्, जस्तै म्युचुअल फन्ड, प्राइमरी सेयर खरिद, सुन, साना व्यापारमा लगानी गर्न सक्नुहुन्छ। लगानी गर्नुभन्दा पहिला त्यस विषयवस्तुको बारेमा अध्ययन गर्नुहोस्, सिक्नुहोस् अनि सही समयमा निर्णय लिनुहोस्।
पैसालाई आफ्नो लागि काम गर्न सिकाउनुहोस्। जसरी तपाईले आफ्नो शरीरलाई व्यायाम गराउनुहुन्छ, त्यसरी नै पैसालाई पनि काममा लगाउनुहोस्। सफल मानिसहरू केवल पैसा कमाउँदैनन्, उनीहरूले पैसालाई पनि सोच्न सिकाउँछन् र त्यो सोच नै धनको विस्तार हो। 5. भावनात्मक खर्चबाट मुक्त हुनुहोस्। हाम्रो दैनिक जीवनमा धेरै खर्च भावना र आवेगबाट हुन्छ। दुखी हुँदा किनाई, खुसी हुँदा पार्टी, तनावमा बाहिरको खाना, यस्ता खर्चहरू आवश्यक भन्दा पनि हाम्रो मनलाई क्षणिक शान्त बनाउनको लागि गरिएका हुन्छन्। तर यस्ता कुराले क्षणिक सुख दिए पनि भविष्यमा पश्चाताप मात्र हुन्छ। यी सबै अस्थायी सान्त्वनाहरू हुन्। यदि तपाईं असजग भएर खर्च गर्दै हुनुहुन्छ भने पैसाले वास्तविक शान्ति कहिल्यै दिन सक्दैन। जब तपाईं कुनै कुरा किन्न जाँदै हुनुहुन्छ भने यो प्रयोग गर्नुहोला। महत्त्वपूर्ण वा महँगो सामान किन्नुभन्दा अगाडि गहिरो श्वास लिनुहोस्, महसुस गर्नुहोस्, यो आवश्यकता हो कि केवल भावना वा आवेगमा किन्न लागिरहेको छु। सजग मनले गरिने निर्णयले सधैँ फाइदा दिन्छ। भावनामा बगेर गरिएको खर्च केवल भविष्यको पश्चाताप मात्र हो। सजगता भन्नाले त्याग्नु होइन, सामानै खरिद नगर्ने भन्ने होइन। सजगता भन्नाले राम्रो चयन हो, जसमा तपाईं निर्णयको मालिक हुनुहुन्छ र तपाईंको पैसा तपाईंको दास। कहिलेकाहीँ हामी पैसाको दास बन्छौं। त्यसैले पैसालाई तपाईंको दास बनाउन सही निर्णय लिन आवश्यक छ। पैसा केवल नोट मात्र होइन, यो पनि ऊर्जा हो। जसरी पानी बग्छ, जसरी हावा चल्छ, त्यस्तै पैसा पनि प्रवाहमा बग्ने शक्ति हो। यदि तपाईं लोभ, डर र असजगतामा हुनुहुन्छ भने यो ऊर्जा अवरुद्ध हुन्छ। यस्ता कुराले, नकारात्मक कुराले धनको बचतको प्रवाहलाई रोक्ने काम गर्छ। तर जब तपाईं आभार, जिम्मेवारी र सजगतामा हुनुहुन्छ, पैसाको प्रवाह स्वतः खुल्छ। जीवनमा पैसालाई तुच्छ वा सानो कुरा नठान्नुहोस्, तर फेरि पैसालाई परम शक्ति पनि ठान्नु राम्रो होइन। पैसा त केवल माध्यम हो, साधन हो, तर साध्य होइन। पैसा जीवनको नृत्यमा सन्तुलन ल्याउने शक्ति हो। पैसा बचाउनु भनेको केवल आर्थिक सुरक्षा होइन, यो त मानसिक शान्ति हो, यो स्वतन्त्रताको बोध हो, यो सजगताको अभ्यास पनि हो। यी 5 कुरालाई कहिले नबिर्सनुहोला। खर्चमा सजगता, प्राथमिकताको स्पष्टता, नियमित बचत, बुद्धिमानी लगानी, भावनामा नबग्ने चेतना। जब यी 5 कुरा जीवनमा बस्छन्, तपाईको पैसासँगको सम्बन्ध बदलिन्छ। पैसाले तपाईलाई तनाव होइन, सहजता दिन थाल्छ। जीवनमा पैसा केवल ब्याङ्कमा मात्र होइन, मनमा, सोचमा र दृष्टिमा पनि हुनुपर्छ। र त्यो साँचो धन कहिल्यै सकिँदैन। पैसा बचाउनु भनेको जीवनका लागि सुरक्षामा मात्र होइन, यो त जीवनप्रतिको प्रेम हो। जब तपाईं आफ्नो पैसाको सम्मान गर्नुहुन्छ, पैसाले पनि तपाईलाई आदर गर्न थाल्छ। सजग रहनुहोस्, सन्तुलित रहनुहोस् र धनलाई होइन, चेतनालाई प्रमुख बनाउनुहोस्। किनकि जहाँ चेतना हुन्छ, त्यहाँ धन, शान्ति र समृद्धि स्वतः आउँछन्।